स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु चाहिँ विकास हाइड्रो पावरको कारोबार रकमलाई लिएर आएको छु। विकास हाइड्रो पावर कम्पनी चाहिँ लगातार आज पाँचौँ पटक सर्किट लगाएको छ, जुन नेप्सेमा कारोबार भएदेखि लगातार पाँचौँ पटक सर्किट लगाएको छ। कम्पनीको सेयर आज प्रि ओपनमा कारोबार भएन र आज दिनभरिमा कम्पनीको सेयरमा 750 किताको कारोबार भएको थिएन। आजको यसको टर्नओभर 3,51,809 रुपियाँको यसको टर्नओभर आएको छ। त्यस्तै टप बाईमा ब्रोकर नम्बर 29ले 730 किता बाई गरेको छ भने टप सेलमा ब्रोकर नम्बर 58ले 90 किता सेल गरेको देखिन्छ। त्यस्तै यो कम्पनीको सेयर अहिलेसम्म सबैभन्दा धेरै होल्ड गर्ने टप 3 ब्रोकर होल्डिङबाट हेर्दाखेरि 62 नम्बरको ब्रोकरले 830 किता, त्यस्तै 29 नम्बरको ब्रोकरले 730 किता र 99 नम्बरको ब्रोकरले 440 किता चाहिँ सबैभन्दा धेरै होल्ड गरेको देखिन्छ। त्यस्तै टप 10 ब्रोकरको नेट बाई एन्ड सेल रेसियोबाट हेर्दाखेरि 1.52 देखिन्छ, जुन गएको अघिल्लो दिन चाहिँ 1.30 थियो र कम्पनीको सेयरले पाँचौँ पटक लगातार सर्किट लगाउँदा आज पनि 9.99% सर्किट लगाउँदा पर किता 42.7 पैसाले बढेर कम्पनीको सेयर मूल्य 470.2 पैसा पुगेको छ। त्यस्तै पाँचौँ दिनसम्म चाहिँ 10 किता आइपिओ होल्ड गर्ने लगानीकर्ताहरूले 4,702 रुपियाँ कमाउनु भएको थियो। आज मात्र 10 किता होल्ड गर्ने लगानीकर्ताहरूले 427 रुपियाँ चाहिँ आफ्नो पोर्टफोलियोमा भित्राउनु भएको छ। त्यस्तै बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा 1,90,000सम्मको बाई डिमान्ड आएको थियो, तर बाई डिमान्ड भने केही घटेको जस्तो देखिन्छ। र पाँचौँ दिनसम्म चाहिँ के कति किताको कारोबार भयो विकास हाइड्रो पावर कम्पनीमा अहिले तत्काल कारोबार गर्न मिल्ने सेयर 32,97,310 कितामा यो कम्पनीको सेयरमा पाँचौँ दिनसम्म चाहिँ 2,990 किताको कारोबार भएको छ भने आइपिओ होल्डरहरूसँग अझै यो कम्पनीको सेयर कति बाँकी रहेको छ त भन्दाखेरि चाहिँ 32,95,020 किता अझै पनि लगानीकर्तासँग होल्ड नै रहेको देखिन्छ। त्यस्तै सान्वी कम्पनीको चाहिँ पाँचौँ दिनमा चाहिँ के कति किताको कारोबार भएको थियो। सान्वी कम्पनीको सेयरको कारोबार रकमबाट हेर्दाखेरि चाहिँ सान्वी कम्पनीको पाँचौँ दिनमा चाहिँ 690 किताको कारोबार भएको थियो, जसको मार्केट प्राइस 578 हुँदा कतिसम्म पुग्ला विकास हाइड्रो पावर कम्पनी। हामी यसको बारेमा कुरा गर्नुभन्दा अगाडि चाहिँ सजिलो ज्ञान हेर्ने साथीहरूको कमेन्टलाई लिएर छलफल गरौँ। कृषि काम युट्युब च्यानलले सोध्नु भएको छ, सबैले होल्ड गरे कसो नपुग्ला 8,000 भनेर लेख्नुभएको छ। त्यस्तै सजिलो ज्ञान हेर्ने साथीहरू जम्मा 2,000 हुनुहुन्छ। तपाईँहरू 2,000ले चाहिँ यो कम्पनीको सेयरलाई होल्ड गरेर मात्र त हुँदैन, तर सबै आइपिओ होल्डरहरूले होल्ड गऱ्यो भने चाहिँ यो कम्पनीको सेयर चाहिँ 8,000सम्म होइन 10,000सम्म पनि पुग्छ, तर होल्ड हुनु पऱ्यो कम्पनीको सेयरमा। त्यस्तै राजु थापा मगर सरले लेख्नु भएको छ, 6-7 हजार ठिक छ, जानकारी दिनु है भाइ भनेर लेख्नुभएको छ। म तपाईँहरूलाई डेली अपडेट गराइरहेको छु। हिजो भने हामी चाहिँ यो कम्पनीको बारेमा अपडेट ल्याएका थिएनौँ। र त्यस्तै विजय खवास सरले लेख्नुभएको छ, भोलि नै सप्लाई आउने चान्स छ कि नै भनेर लेख्नुभएको छ। मैले तपाईँहरूलाई भनेको छु कम्पनीको सेयरमा अब सप्लाई आउने भनेको चाहिँ यो कम्पनीको सेयरमा चाहिँ तपाईँहरूको हेर्न सक्नुहुन्छ। तपाईँले हिजो यो कम्पनीको सेयरमा आजको भन्दा धेरै कारोबार भएको थियो र आज कम कारोबार भएको छ। किन भन्दाखेरि चाहिँ लगानीकर्ताहरूले चाहिँ आज किन सोल्ड गरेका छैनन् भने धेरैजना लगानीकर्ताहरूको त 500सम्म चाहिँ पुगेपछि सोल्ड गर्ने भन्ने धेरैको चाहिँ चाहना पनि होला यो कम्पनीको सेयरमा। त्यो कारणले गर्दाखेरि आज सप्लाई घटेको छ। अब हेरौँ भोलिको दिनमा 500 पर किता पुग्छ कम्पनीको सेयर। भोलि कम्पनीको सेयर 500 पुगेपछि लगानीकर्ताहरूले चाहिँ होल्ड गर्नु कि सोल्ड गर्नु चाहिँ होइन, त्यति ठुलो सप्लाई त नआउला, तर अहिलेसम्म आएको भन्दा चाहिँ केही मात्रामा सप्लाई बढी आउँछ कि भोलिको दिन। त्यस्तै दिनेश रिमाल सरले लेख्नुभएको छ, 600सम्म पाए बाई गर्ने हो भनेर लेख्नुभएको छ। ठिक छ, 600सम्म पाए तपाईँले भनेको कुरा राम्रै हो, 600सम्म पाए बाई गर्ने हो। तर के हुन्छ भन्दाखेरि कम्पनीको सेयर तपाईँले 600मा किनेर कम्पनीको सेयरले लगातार 3 दिन सर्किट हान्यो भने त ठिकै छ, तर तपाईँले 600मा किन्ने र भोलिपल्ट कम्पनीको सेयर घट्यो भने त यो कम्पनीको सेयर तपाईँ 600भन्दा पनि तल आउँछ। किन भन्दाखेरि अहिले आइपिओहरू जति जुन रूपमा बढिरहेको छन् र कम्पनीको सेयर चाहिँ एक ठाउँमा गएर एउटा पोइन्टबाट चाहिँ कम्पनीको सेयरमा नकारात्मक सर्किट लाउने बित्तिकै त लगानीकर्ताले के गरेका छन् त होल्ड गर्न छोडेर सोल्ड गरेका छन्। धेरैवटा कम्पनी त्यस्तै भएको छन् होइन। त्यो कारणले गर्दा चाहिँ 600मा पाएर बाई गर्ने हो, तर कम्पनीको सेयर चाहिँ तपाईँले किनेपछि पनि लगातार सर्किट हान्नु पर्यो, बढ्नु पर्यो। तपाईँले आज 600 हाल्ने, भोलि बढ्ने, पर्सि घट्यो भने त तपाईँको खातामा आउँदाखेरि चाहिँ के हुन्छ, कम्पनीको सेयर त घटेर उस्तै पऱ्यो भने फेरि हाम्रो यो 550मा नै नआउला भन्न सकिँदैन। त्यस्तै क्यास क्लाइम सरले लेख्नुभएको छ, 8,000सम्म होल्ड गरेर टार्गेट राखौँ भन्नुभएको छ। मैले हजुरहरूलाई भनिसकेको छु सम्पूर्ण दर्शक साथीहरूलाई, पहिलो टार्गेट हामी 600 पर किता हेरौँ, 600 पर कितामा कति सप्लाई आउँछ। हामी जुन दिन सप्लाई आउँछ हामी पनि त्यही दिन कम्पनीको सेयरलाई चाहिँ सोल्ड गर्न सक्छौँ होइन। सप्लाई नआएसम्म हामी चाहिँ यो कम्पनीको सेयरलाई होल्ड पनि गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि 600सम्म हेरौँ कतिको लगानीकर्ताले होल्ड गर्नुहुन्छ, त्यस पछाडिको टार्गेट हामी फेरि बढाउन भनेको छु।
होइन। यदि सप्लाई त्यहीँनिर 600मा आयो भने चाहिँ हामीले मात्र होल्ड गरेर 2000 जना लगानीकर्ताले मात्र होल्ड गरेर त हुँदैन। त्यतै मिलन सरले लेख्नुभएको छ 10,000 पुग्छ भनेर लेख्नुभएको छ। अब 10,000 पुग्नलाई चाहिँ तपाईँहरूलाई म एउटा कुरो के भन्छु भने सान्वी कम्पनी पनि हाइएस्ट भनेको 930सम्म पुगेको थियो, जसको बुक भ्यालु 120.74 पैसा छ, इपिएस पनि 17.03 रहेको छ, पी रेसियो पनि 41.38 रहेको छ। किताको हिसाबले हेर्दाखेरि त विकासभन्दा अलिक धेरै छ सान्वीको सेयर। तर के छ भन्दा त विकासको बुक भ्यालु 97.43 पैसा रहेको छ, इपिएस 1.55 रहेको छ, पी रेसियो पनि 275.81 रहेको छ। अब यसको फन्डामेन्टल र सान्वीको फन्डामेन्टल हेर्दाखेरि त विकास त धेरै कमजोर देखिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ राम्रो कम्पनीको सेयर चाहिँ 930 पुग्ने र विकास हाइड्रो पावर चाहिँ 1000 पुग्छ भन्नु चाहिँ अलिकति मलाई के लाग्छ त यो कम्पनी चाहिँ 1000 पुग्छ जति चाहिँ लाग्दैन है। त्यसै सान्वीको चाहिँ आजको मार्केट प्राइस कति छ, 710 छ। अब यो कम्पनीको सेयर 930 पुगेर अहिले 710मा बसिरहेको छ। यति राम्रो कम्पनी भने विकास हाइड्रो पावर चाहिँ तपाईँहरूले 10,000 पुग्छ भन्नु चाहिँ अलिकति लगानीकर्ताले होल्ड गरिदियो भने चाहिँ पुग्छ, तर लगानीकर्ताले चाहिँ जहाँसम्म लाग्छ होल्ड गर्नुहुन्छ जस्तो लाग्दैन। विकासको पाँचौँ दिनको कारोबार रकम टोटल जम्मा 2990 किताको कारोबार भएको छ। अब पाँचौँ दिनसम्म सबैभन्दा धेरै टप 3 ब्रोकर होल्डिङ हेर्दाखेरि चाहिँ 3वटा ब्रोकरको होल्डिङ मात्र 1980 छ। भनेपछि अझै पनि कम्पनीको सेयर के छ त कारोबार 2990 को भएको छ, 3वटा ब्रोकरसँग मात्रै 1980 किता होल्ड छ। यसरी हेर्दाखेरि त ब्रोकरहरूले एकदम होल्ड गरेको देखिन्छ। र भोलि विकास हाइड्रो पावर कम्पनीले चाहिँ सर्किट लगाउँदाखेरि 517 पर किता पुग्नेछ। अब यसरी हेर्दाखेरि के हुन्छ त भोलि चाहिँ लगानीकर्ताले आजको तुलनामा त अलिकति सप्लाई दिन्छन्, किन भन्दा हिजो तपाईँहरूको 885 किताको कारोबार भएको थियो, आज घटेर 730 भएको छ। किन भन्दाखेरि चाहिँ लगानीकर्ताहरूको अबको टार्गेट भनेको 500 छ। 500मा लगानीकर्ताहरूले केही सोल्ड गर्छन्, धेरै मात्रामा सप्लाई नआउला, थोरै मात्रामा आउला। त्यो कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ हाम्रो सजिलो ज्ञान हेर्ने सम्पूर्ण दर्शक साथीहरूको टार्गेट 600 हुनेछ, 600सम्म हामी हेर्छौँ। र अर्को कुरा तपाईँहरूलाई मैले सोल्ड गर्नुहोस् होल्ड गर्नुहोस् भन्न चाहिँ मिल्दैन, किन भन्दाखेरि चाहिँ अबदेखिबाट नेप्सेले गर्ने होल्ड गर्ने बेच्न लगाउनेलाई कारवाही गर्ने भनेको छ। त्यो कारणले गर्दा अब सम्पूर्ण दर्शक साथीहरूले चाहिँ आफ्नो किताको आफैले जोगाउनु होला र आफैले विचार गरेर चाहिँ प्रफिट बुक गर्नु होला। मैले तपाईँहरूलाई अपडेट दिने मात्रै काम गर्नेछु। र सान्वीको चाहिँ पाँचौँ दिनमा 690 किताको कारोबार भएको थियो भने विकास हाइड्रो पावर कम्पनीको चाहिँ पाँचौँ दिनमा 730 किताको कारोबार भएको छ। आज भने विकास हाइड्रो पावर लगानीकर्ताहरूले चाहिँ के गरेका छन् त सान्वीको भन्दा पनि एकदमै होल्ड गरिदिएका छन्। सान्वी कम्पनीकोमा जति सप्लाई आएको थियो त्योभन्दा कम सप्लाई आएको छ। किन भन्दाखेरि चाहिँ सान्वी कम्पनीको चाहिँ मार्केट प्राइस नै 578 पुगेको थियो। 578मा 690 किताको कारोबार भएको छ भने आज 730 किताको कारोबार हुनु भनेको लगानीकर्ताहरूले चाहिँ प्राइसको हिसाबले चाहिँ अलिकति होल्ड नै गरेको जस्तो देखिन्छ। अब हेरौँ भोलिको दिनमा लगानीकर्ताहरूले के गर्नुहुन्छ। जहाँसम्म लाग्छ अब भोलि चाहिँ केही सप्लाई आउँछ, त्यस पछाडि फेरि लगानीकर्ताले अर्को टार्गेट राखेर होल्ड गर्नेछन्। मैले तपाईँलाई भन्दै आएको थिएँ सुरु सुरुमा जति पनि आइपिओ परेको थियो त्यसर नबुझेर सोल्ड गरेका थिएन। अब भने बुझ्ने लगानीकर्ताहरू हुनुहुन्छ भने सबैले होल्ड गरिदिनु भने यो कम्पनीको सेयरले पनि राम्रै नाफा दिन्छ र होल्ड गर्नु भएन भने चाहिँ अब नाफा दिँदैन। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।